बुढीलाई उहाँबाट म मर्छु भनेर कुदेर आएको थियो अरे क्या, बुढीले नै भनेको हामीलाई चाहिँ।
आफै झुन्ड्या हो क्या। अनि ढुङ्गाले हिर्काउँदाखेरि चाहिँ ऊ चाहिँ भागेर गएछ।
अनि बुढीलाई चाहिँ ढुङ्गाले हिर्काएर उता फर्काइदिएछ, अनि बुढी उता गएको बेलामा आएर तुरुन्तै झुन्डिहालेछ क्या त्यो।
कुरा गरेर केही पाइन्छ?
भोलि दिनमा यस्तो भयो भने अरू बेला त्यस्तो नहोस् भन्ने कि थोरै।
अब भइहालेछ, जुन हुने त भइहालेछ, के गर्न सकिन्छ? केही गर्न सके छैन। अब यस्तो दुखिया मान्छे छ, तिन तिनवटा बालबच्चा छन्, बुढा दिनदिनै रक्सी खान्थे, अनि कोठाबाट आयो, खोइ के गरेर मऱ्यो, के गर्नु?
जुन के कारणले चाहिँ घटना भएको विस्तृत रूपमा जानकारी दिनुहोस् न।
दिनभरि रक्सी खान्थ्यो। अब बुढी बुढाको झगडा हजुरलाई थाहै होला, बुढी बुढाको सबैको झगडा हुन्छ।
हजुर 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 हजुर
अनि उताबाट आएर रिसाएर खै के भयो, अनि झुन्डेर यहाँ मऱ्यो।
हजुर। पछिल्लो समय यस्ता घटनाहरू थुप्रै भइरहेको छ सर, यस्ता घटना चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
अब यो चाहिँ अब अहिलेको मान्छेकोहरूको अहिलेको यो मेन चाहिँ अहिले यसो हामीले सरक्कै हेर्दा चाहिँ यो अलिकति दारू पानीको कमाल हो यो धेरै जस्तो।
झुन्डिएको अवस्थामा देख्नुभयो तपाईँले, कस्ता खालको रहेछ, कुन तरिकाले झुन्डिएको रहेछ, थोरै बताइदिनुहोस् न।
झुन्डेको अवस्थामा देख्यो त्यो मान्छे यो यताबाट गएछ, यो मान्छे चढ्यो, माथिबाट गएपछि डोरी चाहिँ सुर्कानी लगाएको थिएन, डाइरेक्ट थियो क्या।
हजुरको शुभ नाम?
नेत्रप्रसाद नेपाल हो।
जुन अवधेश पठारी चाहिँ हिजो बेलुका राति झुन्डिनु भएको रहेछ, यो के कारणले होला, विस्तृत रूपमा जानकारी दिनुहोस् न।
अब यो के भने यिनीहरूको सधैँ यहाँ लफडा भइरहेको छ यिनीहरूको। अब लोग्नेसाथ झगडा पनि गर्छन्। त्यो अब आउँदाखेरि अब डोरी बोकेर हिँडिरहेको रहेछ।
हजुर हजुर
अब म मर्न जान्छु भनेर त्यहाँ पैसाको विषयमा दुईजनाको काचाकुचुक परेछ।
हजुर हजुर
अनि त्यहाँबाट रिसाएर यता आएछ डोरी बोकेर। अनि स्वास्नी पनि आएकी थिए अनि उसले ढुङ्गा हिर्काएर पठाएछ।
हजुर
त्यतिखेरै बत्ती गयो। बत्ती गएपछि ऊ उता फर्केर गई।
हजुर।
फर्केर अरूलाई बोलाएर ल्याउँदाखेरि ऊ झुन्डिसकेको रहेछ।
तपाईँले चाहिँ कुन अवस्थामा देख्नुभयो सर यस?
मैले त देख्दै देखेँ होइन,
तपाईँले जुन उहाँहरूको झगडा चाहिँ देख्नुभयो,
झगडा पनि सुनेको हो।
सुनेको,
म गइसकेको थिएँ क्या। हुन त जतिखेर पनि यहाँ हुन्छन्।
जुन अवधेश पठारीको जुन घर अवस्था चाहिँ कस्तो थियो सर, उनीहरूको अवस्था थोरै बताइदिनुहोस् न।
उसका त्यो ढुङ्गाका व्यापार सेपार गर्ने हुन् तिनीहरू। अवस्था त राम्रै थियो, त्यस्तो नराम्रो थिएन।
हजुर
अब खाएको तालमा अब त्यस्तै भयो।
कतिको दुइटा हो
जस्तै यहाँ के व्यवसाय गर्नुहुन्छ अरे त यहाँ नजिकै?
यो ढुङ्गा पत्थर कट्टा हुन् तिनीहरू।
यो ढुङ्गा बेच्ने हो यिनीहरू चाहिँ।
ढुङ्गा बेच्ने हो क्या, उता सिलौटो बनाउने
यिनीहरू यो ढुङ्गा उता बुटोलबाट ल्याएर यहाँ काम गर्थे यिनीहरू चाहिँ।
यहाँ।
अब यो टोली नै सबै यो माथिसम्म नै यही काम गर्ने हो।
यो सबै एउटै टोली, यिनीहरू सबै एउटै हुन्, आफू आफू सबै नाता पर्ने हुन् यहाँ जति।
यिनीहरूको नाता नाता पर्ने नै मान्छे हो, तर त्यो जुन झुन्डिने मान्छे चाहिँ हामीले देख्दा चाहिँ अलिकति रक्सीले बढी खाएर दौडधुप कुदे कुदे गर्थ्यो क्या।
अब धेरै बढी खाने
ए भनेपछि श्रीमान श्रीमतीको झगडा सधैँ भइरहेको थियो नि।
झगडा चाहिँ परिरहन्थ्यो यिनीहरूको। बुढी चाहिँले भने होला नि त,
अनि छोराछोरी कतिजना यिनीहरूको?
छोरा तिनवटा छोरी नै छोरी छ।
तिनवटा
कहाँ बस्छन् यहाँनिर यिनीहरू?
बस्न चाहिँ यता उता गङ्गाहेटीतिर कता बस्छन्।
गङ्गाटी बस्छन्, गङ्गाटी बस्छन्।
अब हामीले देख्दा चाहिँ बेलुका यो झुन्डिसकेपछि पछि आएर हेऱ्यो, मान्छे ऊ भयो, पुलिसले हटाहटाइ गर्यो। म अगाडि चाहिँ गइनँ होइन, पछाडिबाट हेरेँ मैले चाहिँ। हेर्ने बित्तिकै अब उनीहरूकै मान्छेहरू यहाँ जम्मा भएर रहेछन्। अनि पछि पुलिसहरू आएपछि उनीहरूले उठाएर लगे।
यो कति बजेको घटना हो दाइ?
यो 8:45मा झुन्डिएको जस्तो लाग्यो मलाई।
7 बजेको भन्न सुनेको थिएँ हामीले।
होइन होइन
होइन, 7 बजे,
कसैले 7 बजे भन्छन्, कसैले 11
होइन होइन,
होइन,
बजे भन्छन्।
जस्तै यहाँ घटना हुँदाखेरि मान्छेले त देख्नुपर्ने, वरिपरिको मान्छेले त।
7 बजे त अब 7:40सम्म त म यहीँ छु।
7:40मा उहाँ त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँ गइसकेपछि निकै बेर पछि 8 बजे कि 8:15तिर बत्ती गयो, बत्ती गएको बेलामा पऱ्यो।
हजुर
हामीले चाहिँ प्रष्ट देखेनौँ त्यहाँ, हामी देखेनौँ भन्नाले अब मान्छे गेलाङगुलुङ हिँडिरहेको हुन्छ नि, यादै हुँदैन।
हजुर।
पछि पो झुन्ने त
के अब तिनीहरूको सधैँ काचाकुचु भइरह्यो नि, अब त्यो वास्तै भएन क्या।
झुन्ने त झुन्ने त भने मैले चाहिँ अर्को यहाँ उसको साँड्दै पो रहेछ कि क्या हो भनेर हेरेँ, भरे अर्कै चाहिँ परेछ।
जस्तै यो रुखमा त नि पहिले पनि त्यस्तो भइरहेको थियो अरे।
पहिला एउटा योभन्दा 2 वर्ष अगाडि एकजना मान्छे पनि झुन्डिएको थियो, त्यो चाहिँ त्यो तल्लो हाँगामा झुन्डिएको, ऊ त्यो कालो कपडा भएको भन्दा उतापट्टि झुन्डिएको थियो।
पहिले पनि भएको थियो, 2 वर्ष अगाडि भएको।
त्यो चाहिँ माथि नै झुन्डिएको थियो क्या, ऊ त्यो माथिको ठुलो हाँगामा
माथि तेर्सो भएको हाँगो छ नि, त्यसमा झुन्डिएको थियो चाहिँ।
भनेपछि रोडमै प्रत्यक्ष रूपमा तपाईँले देख्नुभयो होइन सर?
झुन्डिएको। प्रत्यक्ष हामीले त्यसरी पछि चाहिँ गएर हेरे हो होइन, झुन्डेको अवस्थामा देख्यो।
होइन, झुन्डिएको अवस्थामै देख्नुभयो तपाईँले, कस्ता खालको रहेछ, कुन तरिकाले झुन्डिएको रहेछ, थोरै बताइदिनुहोस् न।
त्यो मान्छे यो यताबाट गएछ, यो मान्छे चढ्यो, माथिबाट गएपछि डोरी चाहिँ सुर्कानी लगाएको थिएन, डाइरेक्ट थियो क्या, डाइरेक्ट थियो।
डाइरेक्ट।
अनि यताबाट डोरी यताबाट यसरी गएर यस्तो भएको थियो, यसरी झुन्डिएको थियो, जिब्रो निकालेको थियो, एउटा खुट्टा चाहिँ यो ओल्लोमा यस्तो स्टाइलले झुन्डेको थियो।
ए, उहाँको आफन्तहरू आउनुभयो त्यति बेला उहाँको श्रीमती
तुरुन्तै आइहाल्यो नि, सबै आइसक्यो त्यतिखेर त।
आफन्तहरू त सबै आएको थिए, टोटलै आएको थिए यिनीहरू सबै थिए। सासु आमाहरू, उसको भाइ भतिजाहरू सबै थिए यहीँ टोटलै पछि आएको थिए।
उसका खलकै सबै यहीँ छन्।
अनि पछि हामीलाई चाहिँ
जस्तै अहिले हामीले नाम सोद्धाखेरि पनि यहाँ आफन्त हुन् भन्नु, नाम सोद्धाखेरि नाम पनि थाहा छैन भन्नु भन्थ्यो उहाँहरूले त।
कसले
उहाँहरूलाई
त्यो नाम चाहिँ हामीलाई चाहिँ थाहा भएन। त्यो मान्छे चाहिँ ऊ त्यो माथि जुम क्याफेभन्दा अगाडिपट्टि त्यो सिलौटो कुटेर ढुङ्गा बेच्ने मान्छे हो।
दाइ जस्तै अब यो त अस्तव्यस्त ठाउँ हो नि त होइन, जस्तै अब यो हस्पिटल पनि नजिकै छ, मानिसहरू पनि यहाँ वरिपरि छिटै साँझैकै समयमा झुन्डिनु भएको अवस्था थियो होइन, कसैले बा मारेर ल्याएर झुन्ड्याएको पो हो
अहिले हामीले सोद्धाखेरि नामै थाहा छैन।
होइन होइन,
कि?
अहिले अगाडि आउनु।
त्यो चाहिँ आफै यस्तो उसको आफ्नो बुढीलाई सोध्नु न, त्यो उसको बुढी पनि यहीँ छ होइन, बुढीलाई उहाँबाट म मर्छु भनेर कुदेर आएको थियो अरे क्या, बुढीले नै भनेको हामीलाई चाहिँ।
त्यो आफै झुन्ने हो क्या। अनि ढुङ्गाले हिर्काउँदाखेरि चाहिँ ऊ चाहिँ भागेर गएछ
अनि बुढीलाई चाहिँ ढुङ्गाले हिर्काएर उता फर्काइदिएछ, अनि बुढी उता गएको बेलामा आएर तुरुन्तै झुन्डिहालेछ क्या त्यो।
जस्तै यस्तो हुन्छ नि, झुन्डिएको अवस्थामा पनि झुन्डिने बित्तिकै त चिच्याउने हेर्ने त होला नि त सायद होइन।
त्यो चाहिँ हामीले थाहा भएन हामीलाई चाहिँ। अब मान्छे प्रायः व्यस्तै हुन्छ त्यतिखेर, फेरि बत्ती गएको थियो यो लाइनमा, अनि बत्ती गएको हुनाले गर्दाखेरि कसैले हामीले याद गरेनौँ। अब पछि बिचमा पछि हेर्दा चाहिँ मान्छे नै झुन्डिएको रहेछ। अनि हेऱ्यौँ पुलिसहरू आयो, पुलिस आइसकेपछि अब त्यहाँ वरिपरि हामीलाई जानै दिएन होइन। अनि हामी चाहिँ मोबाइल त मसँग पनि थियो, फोटो खिचेको भए, तर फोटो उता जान अगाडि फेसमा जान दिएन, यतैबाट फर्काइहाल्यो। पछि पहिल्यै भएको भए फोटो खिच्न नि भ्याइन्थ्यो। अरू अरू बाटो हिँड्नेहरूले चाहिँ धेरैले फोटो खिचेर फेसबुकमा नि हालेको छ नि भन्ने सुनेको थिएँ, मैले चाहिँ हेरेको छैन।
जस्तै यस्तो घटना घट्यो, तपाईँ यहीँ नजिकै हुनुहुन्छ अथवा भनौँ छिमेकी नै भनौँ न होइन, यस्तो घटना घट्दा कतिको असर परिरहेछ?
असर त अब तपाईँको यहाँ मान्छेहरू सबै यस्तो भयो भने पहिला पनि एउटा मान्छे आएर झुन्डिएर बसेछ, बिहान हेर्दाखेरि झुन्डिएको थियो। अब अहिले चाहिँ असर त त्यति हो, मान्छे मऱ्यो भन्ने हुन्छ, अगाडि मान्छेहरू आइमे केटकेटीहरू, अब हाम्रै परिवारहरू चाहिँ अब शनिबार र अब यो मन्दिरमा दर्शन गर्न जाने हुन्छ होइन, अलिकति डर हुन्छ अब भनौँ न आइमे मान्छेहरूलाई।
भन्ने हुन्छ। अहिले खालि मान्छे यसरी मऱ्यो यसरी मऱ्यो भन्ने मात्र,
अब बिहान बिहानै यसो पूजा गर्न जाँदा डराउने भन्ने अवस्था, असर त त्यही त हो नि।
प्रहरीले कतिखेर लानुभयो?
प्रहरीले त 11:30तिर उठायो, 11:30तिर उठायो। हामी चाहिँ अब 9 बिहानभरि काम गरिएको हुन्छ, 9 9:30मा म बन्द, 9 बजीभन्दा खोल्न दिँदैन यो लाइनको पसलहरू। अनि हामी चाहिँ सुत्यौँ, गएर पसल बन्द गरेर 9 11:30तिर एकचोटि हल्लाखल्ला यो लास यिनीहरूले चाहिँ उता पशुपति लान्छौँ हामी, उता झुन्डिएको हो पशुपति लान्छौँ भनेछन्। अनि पुलिसले चाहिँ अब प्रहरीले चाहिँ पोस्टमार्टम रिपोर्ट नगरिकन मिल्दैन भनेर उता उठाएर लगाउनाले गर्दा यिनीहरू त्यतिखेर खुब चिच्याएर रोएको थिए त्यति बेला चाहिँ।
गौशाला।
अनि पछि मैले त्यहाँ अर्को एकजना मान्छे यो गेस्ट हाउसमा बस्ने एकजना यो ग्राहक एकजना आएको थियो, उसलाई सोधेको किन रोएको त्यो मान्छेहरू भने उनीहरूले यता लाने भनेर रहेछ। अनि हामी चाहिँ पोस्टमार्टम नगरी यतै लाने भनेको उता लग्यो अनि रुएका हुन् भन्ने खालको कुरो आएको थियो, त्यही भएर।
पोस्टमार्टम नगरिकन लानु,
पछिल्लो समय यस्ता घटनाहरू थुप्रै भइरहेको छ सर, यस्ता घटना चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
अब यो चाहिँ अब अहिलेको मान्छेकोहरूको अहिलेको यो मेन चाहिँ अहिले यसो हामीले सरक्कै हेर्दा चाहिँ यो अलिकति दारू पानीको कमाल हो यो धेरै जस्तो। आफ्नो घराइसी झगडा चाहिँ यिनीहरूको पहिलादेखि नै भइरहन्थ्यो। उसको बानी चाहिँ जाँड खाने, अब स्वास्नी कुट्ने यताउता होइन, त्यो भइराखेपछि अहिले मेन चाहिँ समस्या चाहिँ यो अब जाँड खाने बढी यो जाँड खाने मान्छेहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हो यो जस्तो लाग्छ।
भनेपछि पछिल्लो समयमा प्रहरी प्रशासन चुकेकै छ त सर यसबारेमा?
प्रहरी प्रशासन चाहिँ अब बोलाउने बित्तिकै आएको हो। हिजो चाहिँ यहाँ अरूले फोन गरेछन् होइन, म चाहिँ पछि आएको थिएँ, पुलिस आइसकेपछि आएको हो, हामीलाई चाहिँ त्यता जान दिएन। अब त्यो हिसाबले चाहिँ प्रहरी प्रशासनले नि अब के भन्ने, हिँडेको हिँडै हुन्छ, हिँड्न चाहिँ प्रहरीको भ्यान त्यहीभन्दा अगाडि तलमाथि कुदै कुदै थियो। अब त्यो मान्छे कतिखेर झुन्ड्यो भन्ने, अब आज झुन्डिन्छ भन्ने थाहा भए त हेर्थ्यो होला होइन। प्रहरीलाई पनि अब त्यो प्रहरीले हेरेन भन्न नि मिल्दैन
कसैले खबर गरे त आउने हो नि।
हजुर,
होइन, अब हेरे थाहा पाएपछि आएको हो, आइसकेपछि अब हामीहरूलाई त्यहाँ जान दिएन छेउमा। हामी गएर फोटोसोटो नखिच्नु भन्दै थियो, अरू अरूले चाहिँ बाइक रोक्नेहरूले बाटोमा अब यत्तिकै बाइक रोक्नेहरूले चाहिँ फोटो खिचेको थिए, अँध्यारो थियो, अँध्यारोमा फोटो पनि नआउने भएर चाहिँ अब हामीले चाहिँ खिच्नु पाएनौँ। अब फोटो पनि के खिच्ने, अब त्यो राम्रो खालको काम भए पो फोटो खिच्नु होइन, त्यही भयो खास।
तर पछिल्लो समय यस्ता थुप्रै घटनाहरू भइरहेको छन् नि सर, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? पछिल्लो समयमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य
अब हत्या हिंसा भन्ने कुरो चाहिँ त्यो चाहिँ तपाईँको झुन्डिएर मर्ने चाहिँ प्रायः यस्तै खालको अब यही पारिवारिक टचर सचर भएर हुने हो।
जस्ता झुन्डिएको पनि हुन्छ होइन, बच्चा चोरी। हजुर
अब यो बच्चा चोरी चाहिँ अब त्यो त्यस्तै खालको घटना गराउनेले गर्ने हो होइन।
हजुर।
यो झुन्डिएर मर्ने चाहिँ अब यिनीहरूको मानसिक अब त्यही आफ्नै तनावले घर परिवारको झगडा सगडा त्यही भएर चाहिँ हुनसक्छ जस्तो लाग्छ।
अनि पछिल्लो समयमा सरकारले चाहिँ कस्तो कानुन ल्याउनु पर्यो जस्तो लाग्छ सर तपाईँलाई?
अब सरकारले कानुन त अब देशमा यो हत्या हिंसाको लागि चाहिँ अब सरकारले सरकार अहिले अब केन्द्रीय सरकार भनौँ, अब यहाँको अब प्रदेश सरकारले अब आफ्नो ठाउँमा हेर्नुपर्ने कुरो हो होइन। अब त्यसको लागि चाहिँ सुरक्षा अलिक तगडा खालको बनाएदेखि सबैलाई सर्वसाधारणहरूलाई चाहिँ अब त्यो हुन्छ भन्ने। अब यस्ता झुन्डेर मर्नेहरू चाहिँ अब यो खोइ अकालमा मर्नेहरूलाई चाहिँ अब सरकारले नि के नै गर्ला जस्तो लाग्छ मलाई। उसले नि अब सरकारले नि अब देखि देखि अब यहाँ प्रहरी प्रशासन तपाईँ हामी सबैजना भएको बेलामा झुन्डिन लाग्यो भने चाहिँ के गरेको भन्न मिल्थ्यो होइन र?
तर काहीँ कतै त कमजोरी जस्तो लाग्छ नि सर, होइन?
कमजोरी चाहिँ त्यो अब सरकारले चाहिँ अब यस्तो हुन्छ तपाईँको, अब हेरेर अब सबैतिर भ्याउने कुरो पनि हुँदैन, उनीहरूको ड्युटी चाहिँ कुदिरहेको हुन्छन्। अब सरकारले गर्नुपर्ने हामीले देख्दा चाहिँ अब यसमा चाहिँ अब बाटोमा अब तपाईँ हाम्रै अगाडि नै देख्दै नदेखिकन एकैछिनमा तुरुन्तै झुन्डियो यो मान्छे त क्या, करिब करिब 5 देखि 10 मिनटको अन्तरमा मान्छे मरिसक्यो क्या, यो त्यस्तो भयो खास।
चिप्ल्यो। हस्, धन्यवाद, थोरै समय दिनु त्यसलाई। जुन मर्नुभन्दा अगाडि तपाईँले केही कुरो गर्नुभयो कि उहाँले केही भन्नुभयो कि?
अब यत्रो बच्चा छ, अब खाना नखाइकन होमवर्क गर्न दिएपछि त्यो पनि त राम्रो होइन।
हजुर हजुर हजुर
भनेको बच्चालाई होमवर्क गर्न दिनु अनि भात खान दिनु।
हजुर।
अनि भनेछ होइन पहिला होमवर्क गर्न देऊ अनि भात खान दिनु। मैले भने बच्चालाई खाना दिनु अनि होमवर्क गर्नु। अनि यही कुरा मलाई त्यतिकै हानि छ।
तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो पहिला?
सिलाउटा बनाऊ
जुन हामीले सुन्नमा आएको थियो,
अलिक अगाडि माइक लानु।
तपाईँको जुन त्यो गाडा पनि थियो अरे होइन, गाडा अगाडि श्रीमान हिँडिरहनु भएको थियो अरे होइन?
एक त उसको टेन्सन छ, अगाडि पछाडि लैजाऊ न।
छोड्दै छोड्दै
बोल्न देऊ नि त अनि।
त्यही त भएको कुरा त बोल्नु,
होइन, हामीले सुनेको उहाँले रक्सी खानु नदिएर उहाँले लगडेर मारेको पास लाग्यो भनेर सुनेको थियो।
अहिले मैले त्यही सोध्छु यार,
पैसा नदिएर मरेको भनेर सुनेको थियो हामीले, हो।
भएको कुरा त बोल्न दिनु। भएको कुरा बोल्नु न, भएको कुरा बोल्नु।
त्यही त, बुढाबुढीको
बुढाबुढीको झगडा परेको थियो अरे, पुलिस सँगै आएको थियो अरे, बेलुका त्यो पनि भनिरहेको छ होइन।
मैले सोध्छु प्याच प्याच आँटो राम्रो मैले सोध्दैन न, उनीहरूले प्याच सोधिदिन्छु।
पैसा नदिएर झगडा परेको बोल्नु पर्यो, तपाईँले बोल्नु पर्यो।
तपाईँले बोल्न नखोज्नुको कारण चाहिँ के हो?
बोल्नु नखोज्नुको कारण चाहिँ के हो?
मैले सोध्छु
तपाईँले बोल्नु नखोज्नुको कारण के हो?
बोल्न नमान्नेको कारण त
जे छ सत्य भन्ने हो।
भनेको त बच्चालाई भात खान दिएको थिएन, अनि भनेको भात खान देऊ, जबरजस्ती नगर।
गाह्रो त होला, हामीलाई थाहा छ, त्यो त गाह्रो त होला, हामीलाई पनि थाहा छ।
अब त्यो धेरै रक्सी खाएको थियो, बच्चालाई झामझाम हानेछ अनि मलाई पनि पिटिदियो।
अलि अब जे सत्य हो त्यही बोल्दैन। अनि तपाईँ पनि पछाडि पछाडि आउनु भएको थियो अरे उहाँको रसी ल्याउँदाखेरि।
आएको थिएन, आएपछि त कहाँ मर्न दिन्छ कसैले। अनि मैले त्यो त्यस्तै भनेछ मर्न जाँदैछु, यस्तै जहिले पनि भन्थ्यो। अनि हामीलाई विश्वास लागेन। अनि मैले कोठामा खाना बच्चालाई दिन लायो, अनि ऊ चाहिँ खुरुखुरु आयो। अब यो थाहा भएन कहिले मऱ्यो, यो मलाई थाहा भएन।
जस्तै नि तपाईँको श्रीमान मर्न जान्छु भनेर हिँड्नु भयो होइन, त्यसपछि तपाईँ पछि पछि आउनु भएन, किन आउनु भएन?
आएन, मलाई विश्वास लागेन, त्यो रक्सी खाएर घरिघरि यस्तै भन्थ्यो।
हिजो त्यो रक्सी खाएको थियो कि थिएन उहाँले? हिजो रक्सी खाएको थियो कि थिएन मर्ने?
दिनभरि खान्छ, दिनभरि खाएर सुत्छ, केही कामै गर्दैन।
जस्तै उसले सिलौटोहरू बेच्छ अरे होइन, त्यो बेचेको पैसा पनि तपाईँले राख्नुहुन्छ अरे, श्रीमानलाई दिनुहुन्न अरे भन्ने रहेछ नि त यतातिर कुरा बुझ्दा त।
श्रीमानले सबै पैसा राखेको हुन्छ त के गर्ने, मागेपछि झगडा गर्छ घरिघरि।
हिजो पनि पैसा मागेको थियो बेलुका।
होइन पैसा त अघि नै दिएको, खाएर आएर अनि बच्चालाई कराउँछ।
कति बजेको घटना हो दिदी यो? हिजो कति बजे घटेको घटना हो?
दिदी कति बजी घटना हो?
अब यो टाइम त बताउन सक्दैन, टाउको दुखिसकेछ दाइ।
कति बजे झगडा परेर हिँडेको तपाईँहरूको?
अब त्यही बत्ती गएको थियो नि, बत्ती गएको बेलामा अब टाउको दुख्यो।
अरूलाई सोधौँ
हस् त, धन्यवाद है। हस्,
अरूलाई सोधौँ न।
सोध्न पनि मन लागेन हौ मलाई। खै प्रत्यक्ष दिदी थियो एउटा अर्को, मैले अघि नै कुरो मिलाइसकेको थिएँ यार।
को हो बोलाउनु त? यहाँ वरिपरि को को प्रत्यक्षदर्शीहरू को हुनुहुन्छ?
प्रत्यक्षदर्शी थियो कि अघि यहीँ
प्रत्यक्षदर्शी त उता उता दोकानकोहरू प्रत्यक्षदर्शी हुन् होइन।
होइन, यहाँ एकजना दिदी थियो नि,
खै त्यो दिदी कहाँ हुनुहुन्छ?
दिदीहरू यता हुनुहुन्छ, उहाँहरू हो कि यहाँ दिदी हो कि यहाँ दिदी हो कि को हो को नि दिदी हेर्नु त ल, खोज्नु।
भएन भएन यार त्यो दिदी।